जनताले सेवा सुविधा सहज ढङ्गले प्राप्त गर्न सकेनन् भने मतदान गर्दैनन्, यो पक्का पक्की कुरा हो। अब जनताहरू इमान्दार छन्, कार्यकर्ताहरू इमान्दार छन्। यी जनता कार्यकर्ताहरूले जे आशा गरेका छन् त्यो आशा पुरा गर्नको निम्ति जनप्रतिनिधिहरू प्रभावकारी ढङ्गले चाहिँ अलिकति शुद्धताका साथ अगाडि बढ्न जरुरी छ। अहिले हामी उदयपुर जिल्लाबाट एउटा डेलिगेसनको निम्ति काठमाडौँमा आएका छौँ। सङ्घीय सरकारको चाहिँ ढोका घचघच्याउनको निम्ति हाम्रो ठुलो टिम आएको छ। पार्टी चलायमान नभइरहेको अवस्थामा जो जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ उहाँहरूले आफ्नो ढङ्गले काम गरिरहँदाखेरि त्यति प्रभावकारी नभएको हो कि भन्ने हामीलाई महसुस भएको छ। अब यी सबै कमिटीहरू निर्माण भइसकेपछि यो कमिटीका माध्यमबाट त्यहाँ भएका स्थानीय तहका विकास निर्माणका गतिविधिहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्ने आशा पलाइरहेको अवस्था छ। अब स्थानीय तहसम्म एकजना व्यक्ति पठाउने, त्यो एकजना व्यक्तिले चाहिँ त्यहाँ कार्यालय सञ्चालन गरेर चाहिँ त्यहाँबाट दिने सुविधाहरू, सेवा सुविधाहरूमा चाहिँ कमजोर भएको स्थिति हामीले पाउँछौँ। यस कारणले गर्दा यो सङ्घीयताको माध्यमबाट तल तलसम्म जनताका सेवा सुविधा पुग्छन् भन्ने कुरा चाहिँ प्रभावित बनेको छ। सबै ठाउँका अवस्थाहरू, सबै विषयगत कार्यालयका अवस्थाहरू चाहिँ जर्जर छन्। हाम्रो माग भनेको चाहिँ अब जिल्ला केन्द्रित विषयगत कार्यालयहरू सुविधा सम्पन्न ढङ्गले जनताका माग सम्बोधन गर्ने गरी स्थापित हुनुपर्छ। यो माग हामीले अगाडि बढाइरहेका छौँ। उच्च अदालतको निम्ति ओखलढुङ्गा जानुपर्ने, पर्यटनको निम्ति पर्यटन कार्यालयको कार्यक्रमलाई माग सम्बोधन गराउनको निम्ति सोलुखुम्बु जानुपर्ने, खानेपानी कार्यालयको निम्ति चाहिँ इटहरी जानुपर्ने, अर्को सिँचाइ कार्यालयको निम्ति चाहिँ मोरङ जानुपर्ने, यस्ता खालका बहुत अप्ठ्यारा परिस्थितिहरू छन्। कम्युनिस्ट शासन व्यवस्था आइसकेपछि जुन ढङ्गले सेवा सुविधा उत्पन्न प्राप्त हुन्छ भन्ने सोच थियो, त्यो चाहिँ हुन सकेको छैन।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना संवादमा। आज हामीसँग उदयपुर जिल्लाका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका हालका जिल्ला सचिव एवं पूर्व अध्यक्ष साथै युवा नेता ईश्वरमणि रावल हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
उदयपुर जिल्लामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको अवस्था चाहिँ कस्तो छ आजको दिनमा? पार्टी एकताको प्रक्रिया कता पुग्यो? केही असन्तुष्टिहरू पनि छन् भन्ने सुनिन्छ दुवैतर्फ, के छ यो चाहिँ?
उदयपुर जिल्ला कम्युनिस्टहरूको निम्ति उर्वर भूमि हो। अब अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार सञ्चालन गरिरहेको सन्दर्भमा र त्यहाँ प्रदेश सरकार पनि नेकपाकै पक्षमा भएको, स्थानीय तहका जम्मा 8वटा स्थानीय तहमध्ये 7वटा चाहिँ नेकपाकै पक्षमा भइरहेको अवस्थामा जनताका मागहरूलाई सम्बोधन गर्नको निम्ति अनेकन प्रयत्नहरू, प्रयासहरू भइरहेका छन्। अब ती प्रयासहरूलाई पुरा गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ जिल्ला कमिटी समायोजन भइसकेको अवस्था, नगर कमिटीहरू चाहिँ समायोजन भइरहेको अवस्था र वडा वडासम्म कमिटी समायोजन गर्नको निम्ति प्रयास जारी रहेको अवस्था छ। त्यसो हुँदाखेरि अब यी सबै कमिटीहरू निर्माण भइसकेपछि यो कमिटीका माध्यमबाट त्यहाँ भएका स्थानीय तहका विकास निर्माणका गतिविधिहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्ने आशा पलाइरहेको अवस्था छ।
तर तपाईँहरू पार्टी एकता हुँदै गर्दा पूर्व माओवादी केन्द्र समूह र पूर्व एमाले समूह बीचमा केही तिक्तता चाहिँ बाँकी छ भनिन्छ नि, के हो यो चाहिँ? तिक्तता छ अहिले पनि?
अब यो दुईटा पार्टीलाई एक ठाउँमा मिलाइरहँदाखेरि केही अप्ठ्याराहरू हुने गर्छन्। अब जिल्लाको भागबन्डा लिने सम्बन्धमा पनि केही तिक्तताहरू उत्पन्न नभएका होइनन्। कसको भागमा जिल्ला पर्ने भन्ने ठुलै कसरत भए नभएका गतिविधिहरूलाई पनि नजिकका नेताहरूकहाँ रिपोर्टिङ गर्ने, गलत सूचनाहरू पुर्याउने, केही चाहिँ आफ्ना अनुकूलताका लागि अनेकन आरोप लगाउने यस्ता गतिविधिहरू भए। अब उदयपुर जिल्ला हामीले माग गर्दाखेरि नेकपा एमालेको पक्षमा पर्नुपर्छ भन्ने हाम्रो जोरदार आवाज थियो। तर त्यति हुँदाहुँदै पनि अब नेकपा एमालेको पक्षमा नपरेर माओवादीको पक्षमा परेर अब त्यसलाई पनि हामीले पछिल्लो दिनमा स्वीकार गरेर अगाडि बढेका छौँ र अब जिल्ला कमिटी समायोजन हुँदै नगर कमिटीहरू बन्ने अवस्था बनेको छ।
खास गरेर अब सङ्घीय सरकार पनि यहाँहरूको दुई तिहाई नेतृत्वको छ, भलै त्यसमा सत्ता साझेदार अर्को दल छ। प्रादेशिक सरकार पनि दुई तिहाई नेतृत्वको छ। 8वटा स्थानीय तहमध्ये 7वटा त यहाँहरूकै नेतृत्वमा छ। भनेको सबै किसिमको अनुकूलतामा हुँदाहुँदै पनि यहाँहरूले जनतालाई दिनुपर्ने सेवा सुविधा चाहिँ जसरी दिनुपर्थ्यो अथवा जे तपाईँहरूको कमिटमेन्ट थियो त्यो चाहिँ पुरा गर्न नसक्नु भएकै हो नि, होइन?
अब यो कस्तो हुँदो रहेछ भने पार्टी नबनिरहेको अवस्थामा, पार्टी चलायमान नभइरहेको अवस्थामा जो जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ उहाँहरूले आफ्नो ढङ्गले काम गरिरहँदाखेरि त्यति प्रभावकारी नभएको हो कि भन्ने हामीलाई महसुस भएको छ। जब पार्टी निर्माण हुँदै जान्छ, पार्टीले चाहिँ जनप्रतिनिधिहरूलाई एक ठाउँमा राखेर प्रशिक्षित गराउँदै यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन भन्ने खालको निर्देशन दिइसके पश्चात पक्कै पनि भोलि जनताका पक्षमा काम हुन्छन् भन्ने आशा पलाएको छ। अब यो 2 वर्षको अवधि पार्टी निर्माण नभएको र पार्टीका कार्यकर्ताहरू चलायमान नभएको अवस्था भएको हुनाले पनि जनप्रतिनिधिहरूबाट भएका कामहरूमा जनताको असन्तुष्टि व्यक्त भएको, विभिन्न ठाउँमा चाहिँ बजेट विनियोजनका कामहरू पनि प्रभावकारी नभएको यस्तो घटनाले गर्दाखेरि चाहिँ केही जनताहरूलाई असन्तुष्टि व्यक्त गर्ने अवसर भएको हामीले पाउँछौँ। र अब पछिल्ला दिनमा अब पार्टी कमिटी निर्माण भइसकेपछि पार्टीकै निर्देशनमा चाहिँ जनप्रतिनिधिहरू चल्न थालेको अवस्था छ र अब जनताहरू फेरि चाहिँ अब विकास निर्माणका कामहरू चाहिँ हाम्रो सहभागितामा बन्छ, हाम्रा मागहरू सम्बोधन हुन्छ भन्ने आशा पलाएको स्थिति छ।
खास गरेर स्थानीय तहका जनप्रतिनिधिहरू जो जिल्लाको पार्टी नेतृत्वप्रति वफादार रहनुपर्ने अथवा पार्टीको निर्देशन, सल्लाह सुझावहरू स्वीकार गर्ने अथवा मान्ने अवस्थामा छन् आजको दिनमा उदयपुर जिल्लामा?
कमिटी नबनिरहेको अवस्थामा त उहाँहरूले पनि सोधपुछ गर्ने अवस्था थिएन, उहाँहरू सोध्न चाहनुहुन्न थियो। तर जब कमिटी बनिसकेको छ, कमिटी बनिसकेपछि अब हामीले नै उहाँहरूलाई बोलाउन थालेका छौँ र जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई पार्टी कमिटीको माताहतमा निम्त्याएर उहाँहरूलाई एक ठाउँमा राखेर अब यो यो काम गर्नुहोस् भनेर चाहिँ निर्देशित गर्न थालेका छौँ। त्यसपछि उहाँहरू अब त्यो ट्र्याकबाट अगाडि बढ्न थाल्नुभएको छ।
अब प्रदेशको प्रादेशिक संरचनाको निर्माणसँगै सामान्य जनताले जिल्ला स्तरबाट पाउने सेवा सुविधाको लागि पनि प्रादेशिक राजधानीसम्म धाउनुपर्ने बाध्यताहरू सुरु भएका छन् भनिन्छ पछिल्ला दिनमा। अब यहाँहरू चाहिँ फेरि स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि गाउँ गाउँमा सिंहदरबारको नारा लिएर जानुभयो, जनतालाई कन्भिन्स गर्नुभयो, आफ्ना पार्टीका प्रतिनिधिहरूलाई जनप्रतिनिधिमा निर्वाचित गराउनुभयो, तर सेवा सुविधा दिने कुरामा तपाईँहरूसँग यति धेरै अनुकूलता छ, केन्द्रदेखि स्थानीय तहसम्म आफू अनुकूलका सरकार हुँदा पनि जनतालाई दिने सेवा सुविधा अथवा संरचनाहरू निर्माण गर्दाखेरि जनतालाई माथि राखेर निर्णय गर्न चाहिँ सक्नु भएन, होइन?
अब यो कस्तो महसुस भएको छ भने सङ्घीय संरचना, प्रदेशको संरचना र स्थानीय तहको संरचना निर्माण भइसकेपछि अथवा सङ्घीयतामा गइसकेपछि जुन नारा तय भएको थियो, गाउँ गाउँसम्म सिंहदरबार आइपुग्छ भन्ने नारा तय भएको थियो, त्यो नारालाई सफलीभूत पार्नको निम्ति जनताका मागहरू तुरुन्त तुरुन्त सम्बोधन हुन्छन् भन्ने आशा पलाएको थियो। त्यो अवस्था चाहिँ अलिक कमजोर देखिन्छ। किन कमजोर देखिन्छ भने सुरुमा जिल्लामा हुने जिल्लाका विषयगत कार्यालयहरू जुन थिए ती विषयगत कार्यालयहरू न स्थानीय तहमा गएर काम गर्न सके र ती विषयगत कार्यालयहरू प्रदेश को चाहिँ मातहतमा गए। प्रदेशको मातहतमा गइसकेपछि हामीले कस्तो महसुस गऱ्यौँ भने जस्तो चाहिँ अहिले हामी उदयपुर जिल्लाबाट एउटा डेलिगेसनको निम्ति काठमाडौँमा आएका छौँ। सङ्घीय सरकारको चाहिँ ढोका घचघच्याउनको निम्ति हाम्रो ठुलो टिम आएको छ। उदयपुर जिल्लामा उच्च अदालत बन्नुपर्छ भन्ने मागसहित हाम्रो उपस्थिति यहाँ रह्यो। अहिले उच्च अदालत हिजोको दिनमा चाहिँ सगरमाथा अञ्चल भइरहँदाखेरि अञ्चल अदालत अथवा चाहिँ उच्च अदालत अथवा चाहिँ पुनरावेदन अदालत राजविराजसम्म मात्रै थियो। राजविराज हाम्रो निम्ति टाढा थिएन। जब यी प्रदेशमा विभाजित भइसकेपछि, सङ्घीयतामा गइसकेपछि एक नम्बर प्रदेशको एक नम्बर प्रदेशभित्रै रहने व्यवस्था गरेर चाहिँ ओखलढुङ्गामा चाहिँ हाम्रो उदयपुरको चाहिँ उच्च अदालत पुर्याइयो। त्यसकै गर्दा त्यहाँको चाहिँ भौगोलिक विकटता, आर्थिक लगानीको कुरादेखि लिएर न्याय माग गर्ने जो जनताहरू अप्ठ्यारामा परेका छन्, न्याय सम्पादनको निम्ति असाध्यै असजिलो भएको महसुस हामीले गरेका छौँ। त्यो सँगसँगै विषयगत कार्यालयहरू हिजो जिल्लामा नै केन्द्रित थिए। सबै विषयगत कार्यालयहरूलाई आफ्नो माग पुर्याउनको निम्ति जस्तो सिँचाइमा जान पर्यो भने सिँचाइको चाहिँ नहरहरू अथवा कुलो पैनीहरू बनाउनको निम्ति निवेदनहरू ती पेश गर्न पाइन्थ्यो। त्यसै गरी जल उत्पन्नको कुरा गर्दाखेरि जल उत्पन्नका कार्यालयहरू जिल्लामै सम्बन्धित भएर काम गर्थे, यातायातका कार्यालयहरू जिल्लामै सम्बन्धित भएर काम गर्थे, खानेपानीका कार्यालयहरू जिल्लामै सम्बन्धित भएर काम गर्थे। जिल्लाको पार्टी तहदेखि लिएर जिल्लाका सबै मान्छेहरूको पहुँच त्यहाँसम्म थियो। अहिले त्यो अवस्था बिग्रेको छ। अहिले चाहिँ यी यस्ता कार्यालयहरू कोही चाहिँ सुनसरी जिल्लामा रहने, कोही चाहिँ विराटनगर मोरङमा रहने, कोही चाहिँ अब अन्यत्र चाहिँ सोलुखुम्बुमा रहने, पर्यटनको कार्यालय सोलुखुम्बुमा रहने। अब यी कार्यालयबाट प्राप्त हुने जुन बजेटहरू छन् ती बजेट विनियोजन हुँदाखेरि र त्यो कार्यालयसम्म ढकढकाउन जानुपर्ने, अब उता उपभोक्ता समिति बनाउने अथवा टेन्डर हाल्ने यी आदि प्रक्रियामा सहभागी हुनको निम्ति असाध्यै ठुलो चाहिँ असुविधा उत्पन्न भएको छ। यो असुविधालाई अब सुविधा बनाउनको निम्ति प्रदेशले पनि सोच्नुपर्ने स्थिति आएको छ। अब स्थानीय तहसम्म एकजना व्यक्ति पठाउने, त्यो एकजना व्यक्तिले चाहिँ त्यहाँ कार्यालय सञ्चालन गरेर चाहिँ त्यहाँबाट दिने सुविधाहरू, सेवा सुविधाहरूमा चाहिँ कमजोर भएको स्थिति हामीले पाउँछौँ। यस कारणले गर्दा यो सङ्घीयताको माध्यमबाट तल तलसम्म जनताका सेवा सुविधा पुग्छन् भन्ने कुरा चाहिँ प्रभावित बनेको छ, पुग्न नसकेको अवस्था छ। यो विषयमा चाहिँ अलिकति प्रदेश सरकारले ध्यान पुर्याउनु पर्ने, जिल्लामा नै केन्द्रित गराएर सबै शाखा कार्यालयहरू, विषयगत कार्यालयहरू स्थापित गर्नुपर्ने। अब अस्पतालको अवस्था त्यस्तै छ, सबै ठाउँका अवस्थाहरू, सबै विषयगत कार्यालयका अवस्थाहरू चाहिँ जर्जर छन्। यो कुरालाई चाहिँ ध्यान पुर्याउने स्थिति पर्ने स्थिति देखिन्छ। त्यस कारणले हाम्रो माग भनेको चाहिँ अब जिल्ला केन्द्रित विषयगत कार्यालयहरू सुविधा सम्पन्न ढङ्गले जनताका माग सम्बोधन गर्ने गरी स्थापित हुनुपर्छ। यो माग हामीले अगाडि बढाइरहेका छौँ।
हाम्रो पुस्ताले पहिलो पटक अनुभव गर्ने गरी दुई तिहाई नेतृत्वको सरकारको नेतृत्वकर्ता दलको तपाईँ एउटा जिल्लाको नेतृत्व, अब तपाईँको नजरमा आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकार चाहिँ कस्तो चरित्रको छ, कति सफल छ, अथवा यसले जे जनअपेक्षा थियो, तपाईँहरूले जे सपना बाँडेर जनतासँगबाट मत लिनुभएको थियो नि, तपाईँहरू त्यो पुरा गर्ने दिशामा उन्मुख हुनुहुन्छ?
अब सरकार सञ्चालनको गतिविधि प्रभावकारी छ छैन भन्ने विषय चाहिँ अब हामीले उठाउने भन्दा पनि यो जनताले महसुस गर्ने विषय हो। अहिले जनताले राहत पाउने कुरामा जुन ढङ्गले चाहिँ घोषणापत्रमा उल्लेख गरिएको थियो त्यो खालको राहत प्राप्त भइरहेको अवस्था छैन। केही मागहरू सम्बोधन भएका छन्, तर जनताले जुन ढङ्गले सोचेका थिए अब कम्युनिस्ट शासन व्यवस्था, कम्युनिस्टको नेतृत्व आइसकेपछि अब सबै खालका मागहरू सम्बोधन हुन्छन् भन्ने आशा जुन ढङ्गले बोकेका थिए त्यो आशामा निराशा उत्पन्न भएको अवस्था छ। अहिले अब मैले अघि पनि भने विषयगत कार्यालयहरू जिल्ला स्थित नरहँदाखेरि, जिल्लामा केन्द्रबिन्दु भएर नरहँदाखेरिको अवस्थामा असाध्यै ठुलो पिरमार्का परेको छ। एक ठाउँबाट अर्को ठाउँमा जानु पर्दाखेरि असाध्यै ठुलो आर्थिक भार खेप्नु परेको छ। जस्तो चाहिँ उदयपुर जिल्लाकै कुरा गर्दाखेरि उदयपुर जिल्लाबाट चाहिँ खानेपानीको कार्यालयमा जान पर्यो भनेदेखि प्रदेश अन्तर्गत रहेको सुनसरी जिल्लाको इटहरीमा खानेपानी कार्यालयमा पुग्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ हाम्रो जिल्लाभित्रको यो स्थानीय तहमा यो खालको चाहिँ माग आएको छ, यसलाई सम्बोधन गरिदिनु पर्यो भनेर भन्नुपर्ने अवस्था एउटा छ। अर्को अवस्था के छ भने त्यो ठाउँमा कार्यक्रम परिसकेपछि त्यो ठाउँको उपभोक्ता समिति फेरि बजेट लिनको निम्ति त्यो इटहरीसम्म पुग्नुपर्ने यो खालको अप्ठ्यारो। मैले अघि पनि भने उच्च अदालतको निम्ति ओखलढुङ्गा जानुपर्ने, पर्यटनको निम्ति पर्यटन कार्यालयको कार्यक्रमलाई माग सम्बोधन गराउनको निम्ति सोलुखुम्बु जानुपर्ने, खानेपानी कार्यालयको निम्ति चाहिँ इटहरी जानुपर्ने, अर्को सिँचाइ कार्यालयको निम्ति चाहिँ मोरङ जानुपर्ने, यस्ता खालका बहुत अप्ठ्यारा परिस्थितिहरू छन्। यस कारणले गर्दाखेरि अब यो कम्युनिस्ट शासन व्यवस्था आइसकेपछि जुन ढङ्गले सेवा सुविधा उत्पन्न प्राप्त हुन्छ भन्ने सोच थियो त्यो चाहिँ हुन सकेको छैन। यसलाई कसरी मिलाउने, अब यो प्रदेश सरकारले, स्थानीय तहका सरकारले सङ्घीय तहमा चाहिँ कानुन निर्माण गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा यो चाहिँ जिम्मेवारी अब सरकारको छ। यो विषयमा मैले यति नै भन्न चाहन्छु।
अब सरकारको यो कार्यशैलीले तपाईँहरू जसले जिल्लामा बसेर जनतासँग डे टु डे अपडेटेड हुनुहुन्छ, सेवा सुविधाको विषयमा कुरा गर्नु पर्ला, यहाँले हिजो निर्वाचनको समयमा कमिटमेन्ट गर्नुहुँदा पनि शीर्ष नेतृत्वसँग यहाँहरू पनि हुनुहुन्थ्यो, त्यो अन्तर्गत अथवा त्यो अनुसार काम हुन नसक्दा चाहिँ यसले आगामी दिनमा नेकपालाई कस्तो असर गर्ला?
अब यो कस्तो देखिन्छ भने जनताले सेवा सुविधा सहज ढङ्गले प्राप्त गर्न सकेनन् भने मतदान गर्दैनन्, यो पक्का पक्की कुरा हो। जनताले स्पष्टताका साथ सेवा सुविधा प्राप्त गर्नुपर्छ। जनता त्यति धेरै लोभी पापी छैनन्। जो राजनीतिक नेतृत्वमा बसेका मान्छेहरू अहिले आफूलाई लोभी पापी बनाउँदै सेवा सुविधाको निम्ति लडाइँ गर्ने, त्यसपछि चाहिँ ऐस आराम गर्ने, अनि त्यसपछि महलमा बस्नको निम्ति चाहिँ आर्थिक आर्जनको पाटोमा अगाडि बढ्ने, त्यसपछि गाडीमा सहेर गर्ने यो प्रवृत्तिले अलिकति दुःखदायी बनाएको छ। अब जनताहरू इमान्दार छन्, कार्यकर्ताहरू इमान्दार छन्। यी जनता कार्यकर्ताहरूले जे आशा गरेका छन् त्यो आशा पुरा गर्नको निम्ति जनप्रतिनिधिहरू प्रभावकारी ढङ्गले चाहिँ अलिकति शुद्धताका साथ अगाडि बढ्न जरुरी छ। अब त्यो कुरा चाहिँ पार्टी पङ्क्तिबाट त्यसको चाहिँ खोजबिन हुन्छ, निगरानी हुन्छ, त्यसलाई निर्देशन गर्ने काम गरिन्छ। यो ढङ्गले अगाडि बढाउन सकियो भने मात्रै भोलि सफलता प्राप्त गर्न सकिन्छ, नत्र भने असफलता भोग्नुपर्ने स्थिति छ, त्यस्तो देखिन्छ नै।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
मलाई के लाग्छ भने अब जनताहरूले आशा लिन जरुरी छ। अहिले पनि निराशा बनिहाल्नुपर्ने अवस्था छैन। पार्टी निर्माणको कुरा ढिलाइ भएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरूलाई ट्र्याकमा ल्याउन अलि अप्ठ्यारो बनेको छ। अब पार्टी निर्माण भइसके पश्चात जनप्रतिनिधिहरूलाई एक ठाउँमा राखेर तपाईँहरूले यो यो गतिविधि गर्नुहुन्छ, यो गतिविधि गर्न हुँदैन भन्ने कुरा चाहिँ निर्देशित गरिसकेपछि पक्कै पनि फेरि जनताको बिचमा लोकप्रियताका साथ काम गर्न सकिन्छ भन्ने लाग्छ। त्यस कारणले अब नेकपाको पक्षमा लाग्न र नेकपाको जुन निर्वाचित जनप्रतिनिधिहरू छन् उनीहरूलाई चाहिँ सधैँभरि सचेत गराई अघि बढ्नको निम्ति सबैलाई आह्वान पनि गर्न चाहन्छु र पार्टी काममा लाग्नको निम्ति अनुरोध गर्दै आफ्नो
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।